जसले जे भन्दा पनि अगाडि बढ्नु होइन, त्यसरी नै राम्रो गर्दै जानु, यसरी नरोक्नु, आफ्नो उसमा हिँड्नु, त्यही हो।
बालेन शाहको गीत पनि सुन्नुभयो क्या यहाँ?
सुन्न त हजुर हेरेको थियो, मलाई एकदम राम्रो लाग्छ उहाँलाई चाहिँ।
उहाँको इन्टरभ्यूहरू होइन, सबै कुराहरू समग्र कस्तो लाग्छ तपाईँलाई? उहाँले अहिले विभिन्न ठाउँमा डोजर चलाएर हिँडिरहँदाखेरि पनि कतिपय पार्टीका नेताहरूले चाहिँ उहाँलाई अनेक किसिमका कुराहरू गरिरहेका छन् होइन, खुट्टा तान्ने काम भइरहेको छ, नेता पनि कतिपय जनताले पनि हुनसक्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर हजुर हजुर। उहाँहरूलाई चाहिँ के भन्छु भने त्यो अब उहाँले चाहिँ गलत गर्नुभएको होइन नि त त्यो काम त। अब यदि उहाँले गलत गर्नुभएको भए अरूले पनि नराम्रो भन्दा केही फरक पर्थेन नि त। अब उहाँ आफैले राम्रो काम गरिराख्नु भयो, त्यो लिगल्ली उस भएकै छैन, त्यो जग्गा पास गरेकै छैन, जग्गा पास नगरिकन उहाँहरूले जताभावी त्यतै अब यसरी आफ्नो व्यापार सुरु गर्नुभएको छ होइन। त्यसलाई चाहिँ उहाँले रोक्नु भएको चाहिँ एकदमै राम्रो हो। उहाँले चाहिँ यसरी सबै उसहरू सबै यसरी डोजर लाउने यस्तो काम गर्नुभएको चाहिँ एकदमै राम्रो हो, पछि एकदमै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, थप यो काठमाडौँलाई कस्तो बनाउनु पर्छ होला बालेन शाहले?
यो अब यस्तो हुन्छ, उहाँले अब गरि नै राख्नु भयो होइन, नगर्नु भएको होइन, तर पनि के हुन्छ भने यस्तो रोडहरू चाहिँ एकदम राम्रोसँग उस गरे पिच गर्न पर्यो है। अनि यसरी त्यो फोहोरहरू चाहिँ जताभावी त्यतै नालीहरूमा फाल्नु भएन, नालीहरू एकदम सफा हुन पर्यो, अनि रोडहरू चाहिँ एकदम पिच हुन पर्यो, राम्रो हुन पर्यो। अनि त्यस्तो पछि धेरै ठाउँमा चाहिँ जताभावी त्यतै बनाएको छ नि त, भित्रभित्र कुना कुनामा पनि अब बनाइरहेको छ, तिनीहरूलाई चाहिँ घरहरू यस्तो व्यापारहरू गरिरहेको ठाउँमा चाहिँ अब खालीहरू गर्दै राम्रो गर्न पर्यो।
हजुर, उहाँले मेयरमा निर्वाचित भइसकेपछि होइन, जुन किसिमको काम गर्दै हुनुहुन्छ, खाली गराउनेदेखि लिएर जुन अवैध संरचनाहरूलाई व्यवस्थापन गर्ने काम गरिरहनु भएको छ, समग्र उहाँको एक्सन मनपर्छ कि मान्छे मनपर्छ तपाईँलाई?
हजुर, मलाई उहाँको सबै कुरा मनपर्छ, उहाँले गर्नुभएको काम, एक्सन, मान्छे, मलाई एकदमै सबै चिज राम्रो लाग्छ।
है, ह्यान्डसम पनि हुनुहुन्छ
हजुर, एकदम ह्यान्डसम।
है। ल हस् है त।
हस् हुन्छ त।
यो ठिक छ। अब सडक पनि फराकिलो हुन्छ, मान्छेहरूलाई हिँडडुल गर्न पनि सजिलो हुन्छ।
अब बालेन शाहले यस्तै कदमहरू के चाल्दै हुन्थ्यो भन्ने चाहनुहुन्छ?
यो अब यो जस्तै अब सडक पेटीहरू के अरे थोपेर बनाएको यो टहराहरू यसै गरी भत्काएर सडक फराकिलो बनाएर हिँड्ने मान्छेहरूलाई, अरू मान्छेहरूलाई सजिलो होस्, गाडी घोडाहरू गर्न पनि चलाउन पनि सजिलो हुन्छ।
यसले व्यवसायीहरूलाई असर पुर्याएको छ कि छैन त त्यसो भए?
अब व्यवसायीलाई त खासै अप्ठ्यारो त भएको छैन होला, अब अन्त सार्छ होला नि त, केही विकल्प रोजा होला नि त, केही विकल्पको रूपमा कता कता अन्त अन्त सेटल गरा होला नि त।
त्योभन्दा अगाडि जुन बालेन शाहले गरेको काममा तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
बालेन शाहले त अब काममा खासै सन्तुष्टि भन्दा पनि यहाँ के अरे बालेन शाहले कामै गर्नु भएको छैन, केही पनि काम गरेको छैन अहिलेसम्म, गर्न पनि दिइरहेको छैन। अर्को कुरा अब भर्खर भर्खर कति भयो, 2-4 महिना त भयो उहाँ मेयर हुनुभएको, बिस्तारै काम हुँदैछ।
उहाँलाई चाहिँ काम गर्नलाई पार्टीले दबाब दिइरहेको छ भन्ने कुरा छ जब, तर यो स्वतन्त्र आयो र स्वतन्त्रले यो काम गरिराख्दाखेरि चाहिँ तपाईँलाई चाहिँ पार्टीले दबाब दिएको छ जस्तो लाग्छ कि लाग्दैन?
पार्टीले दबाब भन्दा पनि अब तपाईँको खासै एकजना स्वतन्त्र उम्मेदवार मेयर हुनुभयो, उहाँलाई चाहिँ पार्टीले काम गर्न दिएको छैन कि, काम गर्न दिएको छैन। अर्को कुरा के भन्दा काम गरेन भन्ने गुनासो पनि छ, काम गर्न दिइरहेको पनि छैन कि उनीहरूले। सबै लाएर सबै राजनीतिक पार्टीका कार्यकर्ता, राजनीतिक दलहरू, यहाँका उम्मेदवारहरू, जनप्रतिनिधिहरूले उहाँलाई खासै काम गर्न दिने अवस्था छैन। त्यही भएर अलिकति ढिलो भइरहेछ। काम चाहिँ गर्नुहुन्छ, उहाँ क्यापिटल मान्छे हो, मान्छे पनि होइन। अब काठमाडौँ महानगरका जनताहरूले रुचाएर उहाँलाई चाहिँ भोट दिएर जिता हो, काम चाहिँ गर्नुहुन्छ। टाइम छ, नआत्तिन, खासै त्यस्तो टाइम पनि भएको छैन। एकदम मैले यो चाहिँ एकदम स्वागत हुने कामहरू हो, यो राम्रै गर्नुभयो, यो ठिक गर्नुभयो, यो गर्नुपर्छ क्या। यहाँ अप्ठ्यारो हुन्छ, बिहान बेलुका हामीहरू हिँड्दाखेरि पनि अप्ठ्यारो हुन्छ यहाँ होइन। अब यो अलिकति फराकिलो भयो भने हिँड्न पनि सजिलो हुन्छ। मेरो नाम बखत बुढा।
अब उहाँहरूले उठाएर लाने त्यो घाँस भए पनि भैँसीले खान्थ्यो, यो कपडा लगेर राख्ने कहाँ? तुरुन्तको तुरुन्त भन्ने बित्तिकै हुँदैन क्या सबै कुरा। सबै साथीहरूको बिजोग हुने भयो, कुरा त्यही हो होइन।
समय त 35 दिनको दिएको थियो होला नि महानगरले जुन परिपत्र गरेको थियो, सूचना जारी गरेको।
अब यहाँ कसैलाई पनि थाहा छैन, हामीलाई थाहै छैन भन्नुहुन्छ सबै, कसैलाई होइन।
त्यो हामीले थाहै दिएको छैनौँ।
यहाँको चाहिँ व्यापारीहरूको यहाँ हेर्नु, यहाँको यत्रो व्यापारी सर्कल छ, उहाँहरूसँग बसेर ट्याक्क कोअर्डिनेसन गरेर यस्तो यस्तो छ है भाइ हो, तपाईँहरूलाई यति टाइम हामी दिन्छौँ, यति टाइमभित्र तपाईँहरू आफ्नो व्यवस्थापन गर्नु भने अब हिजो 2-2 लाख जाँदैन थियो नि त।
हजुर,
सबैको गुनासो त्यही हो के। यो इमर्जेन्सी ब्रेक लाउने खालको चाहिँ काम नगर्दै हुन्थ्यो। काम त राम्रो हो। अब यो पार्किङ एरियालाई पार्किङ एरियै बनाओस्, कानुनभन्दा ठुलो कोही पनि होइन, तर राम्रो काम हो, त्यसलाई सबैले स्वागतै गर्छन्। तर के भइदियो भने कमसेकम मान्छेहरूलाई पहिल्यैदेखि बुझाउनु पर्ने थियो, बुझाइदिनु भएन क्या उहाँहरूले।
भनेको यसमा चाहिँ महानगरकै केही कमी कमजोरी देख्नुहुन्छ कि?
महानगरको
उसले त यो भित्तामा हामीले देख्यौँ, अब हामीले यो त्यहाँको फोटो पनि खिचिरहँदा तपाईँको स्पिच लिइरहँदाखेरि विरोधाभास कुरा हुन्छ। उसले 35 दिने त्यहाँ म्याद त सूचना टाँसेको छ फेरि, होइन?
होइन, टाँस्न त टाँस्नु भएको छ, तर एकचोटि सबै साथीहरूलाई राखेर ब्रिफिङ गर्नुभयो भए सबैभन्दा बेटर हुन्थ्यो। यहाँको व्यापारीलाई के बाहिरको मान्छेलाई भनेर कुनै अर्थ छैन नि सर, छ त? यहीँको व्यापारीलाई ट्याक्क राखेर तपाईँहरूको यस्तो यस्तो समस्या छ होइन, भर्खर भर्खर आउनुभयो होला, कोहीले पचासौँ लाख लगानी गर्नुभयो होला, तपाईँहरूको के के समस्या छ भन्नु, हामी सुन्छौँ, त्यस पछाडि समस्या समाधान कसै गरी गर्न सकियो भने गरौँला। यो हुन्छ क्या एउटा गार्जेनको चाहिँ तपाईँको राम्रो पक्ष भनेको हो कि भन्नु न। सबैलाई मेरो मनमा लागेको कुरा यही हो, मैले यही भने तपाईँहरूलाई के लाग्छ कसरी बुझ्नुहुन्छ त्यसै गरी बुझ्नु होइन।
ठिकै छ।
स्वागतयोग्य काम एकदम स्वागतयोग्य छ। यो तपाईँको फुटपाथमा व्यापार गर्नुको लागि बनाएको पथ होइन नि त।
हजुर,
फुट भनेको खुट्टा, पथ भनेको बाटो, खुट्टाले हिँड्ने बाटो हो कि भन्नु न। यो अतिक्रमण भइरहेछ, यसको एकदम स्वागतयोग्य छ, यो राम्रो कुरा हो।
बालेन शाहको पछिल्लो कदम ठिक छ, तर पनि थप केही सुझाव दिनुहुन्छ तपाईँ?
मेरो सुझाव के हो भने कमसेकम अनुसन्धान राम्रोसँग गरेर एउटा मेकानिजम बनाएर त्यहाँ बसिरहेको मान्छे, गरिरहेको मान्छेलाई केही प्रब्लम तत्कालीन रूपमा हुन्छ कि हुँदैन। अब यत्रो मान्छे यो कहाँ खाडीतिर भागिहाल्ने हो त, हो कि भन्नु न। अब खेतबारी बाँझो छ, बर्खा सिद्धियो नि, अब धान रोपेर मङ्सिरमा धान फल्छ, अब बिउ राखेर धान रोपेर म खान्छु भने खान सक्छ यो मासले? कमसेकम थोरै भए पनि मानवता राख्नुपर्छ क्या, सबैले छातीमा हात राखेर। हाम्रो कुरा त्यो हो कि होइन साथी हो? यही हो सर।
हुन्छ सर, हस्, धन्यवाद।
हस् सर।
बाइक जान्छ सर, बाइक जाला, गाडी जाँदैन सर।
होइन, एकछिन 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 एकछिन, तपाईँको जग्गा यहाँसम्म हो?
होइन, यो यति हो सर।
यहाँसम्म भनेपछि यहाँबाट गाडी लानु मिल्छ?
बाइकसम्म मिल्न सक्छ, घुम्दैन नि सर, अगाडि हाल्न पर्छ।
गाडी पनि घुम्छ होला, घुम्छ होइन? तपाईँको यो इलिगल छ नि त, यो इलिगलले गर्दा गाडी नघुम्या हो नि त।
यसलाई चाहिँ हान्नु र तर यहाँ लिफ्ट छ नि त सर अगाडि बिचमा।
यो फार्मेसी जुन तपाईँको नक्सामै छैन, यसले गर्दा गाडी नघुम्या हो। यो सामान निकाल्नु न, के हेरेर बस्यो?
हामीलाई टाइम दिनुहोस् है। Destruction
खोइ राजु खोइ झिकाउँछु
सुरु भइसक्यो,
is not solution है, destruction is not solution है।
सामान। डिस्ट्रक्सन गरे होइन हजुर,
टाइम दिनुहोस्, टाइम मागेको हो, तपाईँलाई हामीले जिताएको हो होइन, टाइम दिनुहोस्।
तपाईँ सामान झिक्नु न, भइहाल्यो त। हजुर, तपाईँको केही गर्न लागेको होइन, सामान झिक्नु, काम सुरु गर्नु, झिक्नु न, भत्काउने होइन, सामान झिक्नु।
तपाईँसँग के मागेको टाइम, okay, everything will be good in time है। यो भत्काउने होइन, सामान त म झिकाउँला होइन, तपाईँ मलाई टाइम दिनुहोस् है, टाइम दिनुहोस्। मेरो प्रपर्टी
सामान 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 झिक्नु,
होइन, यो स्वास्थ्य जस्तो संवेदनशील, स्वास्थ्य जस्तो संवेदनशील क्षेत्र हो, टाइम दिनुहोस्।
जलाउनु भनेको छैन, सामान चाहिँ झिक्नु न। तालचा लाएको छ, तालचा फोड्नु पऱ्यो नि त। खोइ बस, तालचा खोलिदिनु, तालचा खोलिदिनु,
ए एउटा प्रश्न बालेन साहबलाई मेरो एउटा प्रश्न गरौँ है, मिल्छ? मिल्छ बालेन सर?
तालचा खोल्नु न, तालचा तालचा खोल्नु लाउनु।
मेयर साहब, मेयर साहब एउटा प्रश्न गर्छु है म बालेन सरलाई यहाँ मिल्छ कि मिल्दैन?